उहाँहरू राजनीतिक कर्मी अथवा राजनीतिको अवसर लिएर आफ्नो व्यक्तिगत स्वार्थलाई परिपूर्ति गर्ने ध्येय बमोजिम काम शिक्षा पेसामा लागेको जस्तो लाग्छ मलाई। उहाँहरूले शिक्षा नीतिमा र राज्यले चाहनुपर्ने शिक्षा व्यवस्थामा बसेर काम कर्तव्य नगरेको जस्तो मेरो बुझाइ छ। किनभने आज जुन हिसाबले शैक्षिक क्षेत्र बिग्रेर गयो।
पार्टीको सदस्यता लिएर हिँड्नु भएन। भित्र मनमा त सबैको एउटा एउटा पार्टी भइ नै हाल्छ हैन। आफ्नो काममा अनेस्ट हुनु पर्यो। अब राजनीति भनेको सदस्यता नलिएपछि त राजनीति हट्यो नि त।
अब राजनीतिले गर्दाखेरि सबै खत्तमै पारिसक्यो के, किनभने पहिला चाहिँ चाहिन्थ्यो होला कुनै पञ्चायतकालतिर कतैतिर, अहिले चाहिँ त्यस्तो परिस्थिति पनि छैन। त्यस्तो बेला पनि यो चाहिँ तलदेखि माथिसम्म सबै शिक्षकको नियुक्तिदेखि लिएर सबैमा राजनीतिकरण गरेर दलगत पदपूर्ति गर्ने यो चाहिँ नगर्दाखेरि मात्रै शिक्षा सुधार भएर माथि जान्छ, होइन भने बर्बादै हुन्छ यो।
एउटा शिक्षक जस्तो एउटा महत्त्वपूर्ण भूमिकामा रहेको व्यक्तिले राजनीतिमा आएर खासै त्यो राजनीतिमा आउन चाहिँ मलाई खासै गलत जस्तो लाग्छ। त्यस्तो त्यो उहाँहरू चाहिँ एकदम महत्त्वपूर्ण जिम्मेवारी चाहिँ एउटा व्यक्ति हो र उहाँहरू चाहिँ यस्तो राजनीतिमा कुनै यस्तो यो अल्झनमा चाहिँ हिँड्नु राम्रो मलाई मेरो हिसाबले चाहिँ मलाई लाग्दैन।
राजनीतिक दलमा शिक्षक पदहरूलाई चाहिँ राजनीतिक दलमा लाग्नु हुँदैन, किनभने भविष्यको आजको देशको कर्णधार विद्यार्थी नै हुन होइन। पछि गएर चाहिँ शिक्षकहरूले राजनीतिमा लाग्यो भने विद्यार्थीहरूको चाहिँ जीवन बर्बाद हुन्छ।
राजनीतिक दिशा दिन सक्छ, तर कम्प्लिटली पेसागत हकहितलाई ध्यानमा राखेर वार्ता फोकस गर्नुपर्छ। त्यो राजनीतिमा लाग्नु हुँदैन। तर बौद्धिक वर्गको एउटा हुन्छ जुन देशको लागि समाजको लागि राम्रो स्कुलिङ गर्ने, गाइड गर्ने त्यो हुनुपर्छ।